श्रीमान श्रीमती नमिलेको, अलग अलग बसेको, बिचार एकजना दिदीले हिजो बिना शङ्का गरेर कुटाइ पनि खाइदिएछ होइन। अब यस्तो हो, त्यसले गर्दाखेरि यो तिक्तता माझ्न पर्छ कि। अब त अति भयो, अब चाहिँ अब धरान बनाऊँ क्या, अब भयो, म चाहिँ भयो भन्छु क्या। अब हेर्नु न यहाँ कति समस्या छ। दुर्व्यसनी भन्दा बढी सुधार गृह खोलिसकेको छ यो धरानमा, बिरामी भन्दा धेरै हस्पिटल खोलिसक्यो हाम्रो यो सानो धरानमा। कसरी हामी आफै नमिलेर हो नि त, मिलौँ त, मिल्यो भने यो दुर्व्यसनी कम हुँदै जान्छ, सुधार गृह खुल्न कम हुन्छ। धेरै छ नि त्यो यहाँ त। शिक्षा अहिले लथालिङ्ग छ, हेर्नु न सामुदायिक स्कुलको अवस्था के छ, शिक्षा शाखालाई थाहा छैन। स्वास्थ्यको अवस्था कति लथालिङ्ग छ, स्वास्थ्य महाशाखालाई थाहा छैन।
आज सरिनजीको आह्वान, अब यो तिक्तता छोडौँ,
तिक्तता होइन, एकदम त्यो हेडलाइन पनि तपाईँले खतरा खतरा नलेखिदिनुहोस् क्या, नलेखिदिनुहोस् त्यो भ्युजको लागि प्लिज। म एकदमै अनुरोध गर्न चाहन्छु, एकदमै चाहिँ त्यो हेडलाइनले पनि विवादित बनाएको छ।
मिलेर अगाडि
टुक्रा टुक्रा भिडियोहरू खिचेर टिकटकमा हालिदिने अनि यसमा गएर विवादित बनाउने कामहरू भएको छ, त्यो नगरौँ। हेडलाइन एकदमै बुझ्ने हेडलाइन नै लेखिदिनौँ। अब यो सबै तिक्तता मेटेर धरान बनाऊँ क्या।
उतापट्टि जानुहोस् है।
अब यो त्यो फल्ना चिल्ना भएन, भयो, अब सक्यो क्या, नगरौँ, यो सक्यो, नगरौँ भन्छु।
होइन, कुन कुन मिडियामा आजको हेडलाइन बनाएको त्यसरी भन्यो भने म फर्र दिन्छु नि त फेरि।
अब फेरि भयो
हजुर, हजुरलाई के कुराले आज यहाँसम्म डोरायो?
यो त कस्तो कुरा भन्नुहुन्छ हौ।
हजुर, होइन हुनुहुन्छ, होइन हो,
म त 2020 देखि मेयर साहबसँग लागेर यहाँ सबैभन्दा पहिला खानेपानीमा ताला लाउने बहादुर मान्छे हो म त। के को दोहोऱ्याउने यो होइन।
होइन मैले त्यो यो कुरा चाहिँ किन भने प्रसङ्ग अलिकति।
अहिले पछिल्लो पटक चाहिँ के छ भन्दाखेरि, पछिल्लो पटक मेरो जिम्मेवारी थोरै थियो, अब अहिले पार्टीको जिम्मेवारी पनि धेरै छ।
हजुर हजुर हजुर
अहिले कार्यवाहक सभापति प्रदेशको भएको छु होइन, जिम्मेवारी पार्टीको अलग्गै छ।
हजुर हजुर हजुर,
त्यो सँगसँगै अब अहिले तेलवाला पनि बनेको छु, अचारवाला बनेको छु, घिउवाला बनेको छु, व्यापार पनि सुकुटीमा होइन, यसले पनि अलिकति मलाई व्यस्तता बनाएको छ।
हो, व्यापार व्यवसाय पनि हुनुहुन्छ। हजुर हजुर हजुर
कोकामा आउँछु आउँछु भन्दा भन्दै मैले प्रसादलाई नि भनेको थिएँ, बाबु म अरू बेला आउनु नसक्ने, अन्तिम दिन चाहिँ आउँछु है भनेको थियो।
हजुर हजुर
फेरि त्यतिखेर इमर्जेन्सी बैठक सुरु भइहाल्यो, त्यसको लागि म जान पऱ्यो, आउनै सकिनँ। मैले प्रसादलाई सरी भाइ म आउनै सकिनँ भनेर भने।
हजुर
अब यहाँ त अब हाम्रो यो त नजिक, म यहीँ सोह्रमा बस्छु, अब यहाँ तल म यो बाटो हिँड्नुपर्छ सधैँ दिन।
हजुर हजुर
अनि यस्तो बेलामा हिजो म मेरो सामान डेलिभरीको लागि उदयपुरमा को लागि डेलिभरीको लागि गएको थिएँ, देखेँ अब होइन, अब यो बाटो हिँड्यो भने मलाई लाज हुन्छ, यो बाटो मैले योगदान त दिनैपर्छ, मेरो पसिना चुहुनैपर्छ भनेर चाहिँ मैले आज चाहिँ फोन आएको आएछ मिटिङको
हजुर हजुर हजुर।
पानी छ अहिले नदिउँ है फेरि मान्छेहरू कुदै गर्छ।
लागि, मलाई 3 घन्टा छोडिदियो बाबु, अहिले त तिमीहरूले फोनै नगर, म मरिकै उठाउँदिनँ भनेर फोन काटेर अहिले यहाँ बसिरहेको छु।
बिचमा मैले त्यो प्रसङ्ग किन गरेँ, प्रश्न गरेको थिएँ नि, होइन मतलब तपाईँ र मेयर बिचमा चाहिँ तिक्तता बढ्यो भन्ने होइन बाहिर चर्चा हल्लाहरू थियो।
नभ्याएर हो बाबु, नभ्याएर। छैन छैन, म होइन, चर्चा त के के चल्ता है चल्ता है त कहाँ हुन्छ, अब त नेता भइसक्यो रे क्या हामी त। यस्तो कुरा पचाउनु पर्छ क्या होइन, सानो सानो कुरालाई हामीले इस्यु बनाउनु हुँदैन, ए नाथे भन्दै हिँड्नुपर्छ के।
हजुर,
मैले त सिकिसकेको छु, त्यही भएर म यस्तो कुरामा वास्तै गर्दिनँ।
भनेपछि मेयर साहब र तपाईँको बिचमा त्यस्तो नराम्रो केही छैन अहिले?
छैन मेरो, छैन मेरो मनमा कसैसँग छैन, मेयर साहबसँग मात्र होइन कसैसँग छैन।
छैन। हजुर
तर धरान बिगार्नलाई खोज्यो भने चाहिँ फेरि मेरो खतरा दुश्मनी चल्छ है।
हजुर
घोपा बिगार्न खोजे, धरान बिगार्न खोजे, यस्तो कुरामा चाहिँ मेरो कडा विरोध हुन्छ।
हजुर हजुर। अघि तपाईँले भने जस्तै पुराना तिक्तताहरू सबै त्यागेर होइन, इगोहरू त्यागेर अगाडि बढौँ विकासमा।
सबै त्यागौँ के, सबैले इगो त्यागौँ कि। एउटा सानो 20वटा वडामा छ, अहिले हेर्नु न 20 नम्बर वडामा पिच रोड पुगेको छैन, त्यहाँनिर अब बर्खा मासमा त्यहाँनिर भिड झर्ने तयारीमा छ, त्यहाँतिर ध्यान दिउँ।
हो हो
4 नम्बर वडामा वर्षौँदेखि सडक बनाउँछु भनेर आजसम्म बनाएको छैन, त्यहाँ ध्यान दिउँ।
हो
अब अहिले हाम्रो वडा नम्बर 20, वडा नम्बर 4ले हामी धरान होइन कि क्या हो भनिरहेको छ क्या।
भनिरहेछ। हो
विकास नपुगेर शिक्षाको गुणस्तर जिरो छ, स्वास्थ्यको गुणस्तर जिरो छ, विकास छैन।
हो हो
त्यतातिर हामी जाउँ न, मेयरले यता गर्छ भने उतातिर अनि पार्टीको साथीहरू उतातिर गरौँ, जसरी धरान बनाऊँ क्या, यो विवाद नगरौँ।
पक्कै पनि हो। अब तपाईँ पनि त एउटा पार्टीको नेताको रूपमा हुनुहुन्छ प्रदेशकै होइन, तपाईँको पार्टीले पनि त यसरी यो अभियानहरू अब चलाउनु पर्यो, चलाउनु पर्ने पनि हो, त्योपट्टि के छ विचार?
अब यस्तो हेर्नुहोस्, अब अहिले हाम्रो कस्तो भने अब अभियान चलाउने भन्दा पनि अब हाम्रो चाहिँ
हजुर हजुर, विकासको अभियान भन्नु खोजेको, हजुर, जनतासँग जोड्ने कुरा।
विकासको अभियानमा जनतासँग जोड्ने कुरामा हाम्रो सधैँ सहकार्य छ, सहकार्य नै छ।
हजुर हजुर
होइन, अलिअलि हुन्छ श्रमदानमा यतिको
अब सहकार्य उपस्थिति रहन्छ। अब अहिले अब सबै गर्नलाई त फेरि पैसै चाहिन्छ।
अँ
हाम्रो पार्टी भ्रष्टाचारी पार्टी पनि होइन, सबै आफ्नै ऊ म तेल बेच्छु, घिउ बेच्छु, समय पैसा दौडधुमै सकाउँछु, देखिराख्नु भएको छ।
अँ हजुर
अनि त्यो भएकोले गर्दा अब यो गरौँ भन्दाखेरि पनि अब अलिकति आर्थिक हिसाबले पनि समस्या छ, तर हाम्रो जो साथीहरूले गरे पनि हाम्रो समर्थन र साथ रहन्छ क्या।
हजुर हजुर
त्यो हामीले गर्नुपर्छ भन्ने होइन कि जसले
कसैले गरिरहेको ठाउँमा गएर एकबद्धता जनाउँदा पनि।
एकबद्धता छ।
हजुर
विकासको काममा हरेक काममा हाम्रो साथ छ।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुरलाई। Thank you.
धन्यवाद तपाईँलाई।
धेरै पछाडि कुराकानी गर्न पाएँ, खुसी लाग्यो।
होइन, यहाँ त अब मलाई बाटो क्रस गरेर हिँड्न पनि लाज हुन्छ क्या।
हजुर
मलाई दिदी मेरो नैतिकताले दिइनँ क्या। यहाँ दाजुभाइहरू तातो घाममा हिजो सामान पुऱ्याएर फर्किँदाखेरि जाँदाखेरि यहाँ देखेँ, फर्किँदा मलाई कुरी कुरी लागेर म उतैबाट फर्केँ, मलाई बाटो क्रस गर्न लाज लाग्यो।
गरिराख्नु भएको छ। हजुर ओहो
अनि भनेपछि म भोलि चाहिँ मैले 3 घन्टा यहीँ आउँ म निकाल्छु।
हजुर
अब यसरी बाटो आँखा मोडेर त्यो हेलमेटको चस्मा लगाएर चाहिँ हुँदैन, म जानैपर्छ भनेर आज चाहिँ आइपुग्यो।
हस्, धन्यवाद तपाईँलाई।
ल हस् ल
धन्यवाद।
ल त यहाँ छोडौँ त अब।
तपाईँको यो गाउँमा पसेपछि त अब यो गाउँलेले देख्यो नि त, उनीहरूको आँखा फुटेर कसरी खट्दो रहेछ यो घाममा। लु आएर निक्लेर खटोस् त, लु निक्लोस् न घर घरको, यसरी खट्नु सकोस् त। यो आइमीहरू यहाँ खट्नु आयो, हिँड्नु आयो, मासु भात खायो भन्छ होइन। लु यो घाममा खटोस् त, कसरी खट्दैछ यो दिदी बहिनीहरू। म त धन्यवाद स्याबासी दिन्छु, जसले जेसुकै भनोस् उपरवालाले देख्नुपर्छ। हाम्रो आँखाले देखेको कुरो धन्यवाद दिनु, आँखाले नदेखेको कुरो धन्यवाद बोल्नु भन्नु हुँदैन। के कुरा गर्नु
भनेपछि अरूले पनि स्टन्टबाजी गरोस् यस्तै सक्छ भने।
छैन। मसँग काममा स्टन्टबाजी गरोस् न, थुतुनामा होइन। अरूले त सबै थुतुनाले मात्रै स्टन्टबाजी गरेको छ नि त। यस्तो लु यहाँ नै आओस् त, लु यो हाम्रो यो जनतासँग र मेयरसँग स्टन्टबाजी गरोस् त, लु अर्को तलतिर उसले पनि थालिहालोस् त। लु यहाँदेखि उँभो मेयर साहबले गर्यो अरे होइन, लु त्यहाँदेखि उँधो अरूले गरोस् न त, यसरी नै बनाएलाई जस्तो लु उसले पनि सबै जनता गाउँले सबै उठाएर गरोस् त। गर्नु सक्नु पर्यो नि, ल्याउनु सक्नु पर्यो नि त, लिडरसिप हुनु पर्यो नि त, दिमाग ल्याउने जनतालाई आकर्षित बनाउने, त्यसै हुन्छ।
अहिले त यसो भनिराख्दाखेरि अहिले नेताहरूले पैसा दिँदा पनि जनता आउन छोडे।
को
नेताहरूले पैसा दिएर मेरो आमसभामा मेरो सम्मेलनमा आऊ भन्दा पनि आउन छोडे नि जनता।
अब यस्तो क्या धेरै अहिले कस्तो भने धेरै चाहिँ गरिबहरू बाठो भयो
कसरी हेर्नुहुन्छ यसलाई?
छैन मेरो हाम्रो त अन्तिम भन्छ, हामी घन्टामै सकिहाल्छ त्यति।
सुन्यौ, हामी नै बिक्यौँ, हामीलाई खेलाएर आज हाम्रै माथि न्याय हुँदैन भने गरिबै आउँदैन।
हाम्रो त त्यो टाइमै हुँदैन सर, हामी त अब गरेपछि त
अहिले आमसभा त्यो बनाउनु आउँदैन त, गरिब त हुन्छ नि धेरै मान्छे होइन, धनी त एक दुईजना त छन् नि, हामी जस्तो गरिब त छौँ नि सबै, हामी जस्तो गरिब त आउँदैन नि होइन, हो कि होइन भन्नुहोस् त।
के के जाँदैन हाम्रो। तेरो प्रकाश अहिले त तपाईँहरू त्यो राम्रो, तपाईँहरू सक्दिहाल्नुहुन्छ भन्छ।
धनी त दुई चारजना त छन् नि, त्यो दुई चारजना आएर तपाईँको अनि त्यो भेला हुन्छ त। हामी गरिबै हो भेला हुने, उसलाई भोट दिने हामी गरिबै हो। अब हामी गरिबले बुझ्नु पर्यो, सुन्नुभयो? धनी नेता ब्याङ्क ब्यालेन्स उसले बुझ्दैन, हामी गरिबले एक एक सबैले बुझ्यौँ भने यिनीहरूलाई भोट हुँदैन भने नदिएपछि कसको भाउ के लाग्छ? पैसा दिएर झ्याम्के झ्याम खापेर खाइदिने नि, दिएँ भोट भन्नु गएर ड्याम्मै भित्र हालेको देख्दैन, कसलाई दियो त्यो झ्याम्मै आउने पैसा खाइदिनु नि, के गर्नु भइहाल्छ त नि।
अब म जाँदा त अब म हेरिहाल्छु, मलाई त थाहा भइहाल्छ।
तर काम त गर्नु पर्यो नि, काम चाहिँ गर्यो भने जसलाई पनि दिने नि फेरि, सुन्नुभयो? काम चाहिँ गरेर देखाएको हुनुहोस्। तपाईँको काङ्ग्रेसलाई भए पनि दिने, काम गऱ्यो भने एमालेलाई पनि दिन्छ, माओवादी पनि दिनुपर्छ, तर उहाँले पक्का काम गरेर यस्तो देखाउनु पर्यो नि त। यस्तो काम स्ट्यान्डबाजी यो यसरी जुधोस् न त, स्ट्यान्डबाजी चाहिँ यसमा खेलोस् न, थुतुनामा स्ट्यान्डबाजी खेलेर के तपाईँको उमा थुतुनाको मात्रै स्ट्यान्डबाजी छ त, हेर्नु न त्यहाँ माथि माथि काठमाडौँदेखि ल्याएर अमेरिका युकेदेखि ल्याएर मुखको स्ट्यान्डबाजी जुधिरहेको।
10:30 बजेर लगाइरहेको जानेर त्यही
अनि यस्तो काम गरेर देखाएर स्ट्यान्डबाजी गर्नु त, लु यो टोलमा उहाँ मेयर साहबले गर्यो, पल्लो टोलमा उसले गरोस् त स्ट्यान्डबाजी, तँ जस्तो पनि गर्छु भनेर लु देखाओस् त। त्यसलाई चाहिँ भन्नुपर्छ स्ट्यान्डबाजी बहादुरी होस्, धन्यवाद, तेरो जित भयो भन्नुपर्छ, मेयर साहब हार्नुपर्छ। उसको स्ट्यान्डबाजीमा उसले पनि यसरी गरेर देखाउनु भयो भने धन्यवाद दिएर आशीर्वाद धन्यवाद कार्यक्रम दिँदा हुन्छ। त्यो चाहिँ स्ट्यान्डबाजी गरोस् जसले पनि। माथि माथि युट्युब फेसबुकमा थुतुनाको स्ट्यान्डबाजी गरेर घिन लाग्छ, म केही नजान्ने हो कि हो कि होइन? माथि माथि थुतुनाको स्ट्यान्डबाजी गरेको छ उसले यहाँ आएर खोटो त यसो पसिना निकाल्नुहोस्, लु निकाल्नुहोस् त स्ट्यान्डबाजी भनेको निकाल्नुहोस् न यो घाममा।
ठट्टा छ यो खर्चु, यो यस्तो उघाउनु र यस्तो चलाउनु, यो ढाड त चल्लाको छिन्छ। म त एक बेलचा पनि हान्नु हुँदैन ढाड दुख्नेले त। अनि स्ट्यान्डबाजी त थुतुनाले माथि माथि स्ट्यान्डबाजी खेलिरहेछ, हो कि होइन भन्नु त?
अब हुन्छ माइजू, तपाईँ पनि अस्वस्थ हुनुहुन्छ, तपाईँको स्वास्थ्य लाभको कामना।
मलाई त सोझ कि म बिमारी छु कि, तर पनि मलाई यस्तो कुरा गरेर मेरो म बुढी मान्छे मेरो खुन ताती जान्छ कि कहाँबाट मलाई रिस उठी आइजान्छ कि आउँछ मलाई त्यो एकदम सही कुरोलाई म आउँछ।
एनर्जी आउँछ।
म आँखाले देखेकोले भन्ने मान्छे हो, आँखाले नदेखेकोले यो हो भन्दिनँ होइन। मेरो आँखाले देखेकोले सही हो भने चाहिँ म कसैको अगाडि झुक्दिनँ पनि, म डाइरेक्ट बोल्ने हो सब।
हुन्छ माइजू, हस्।
धन्यवाद गङ्गा दिदीजीलाई। यहाँ मेरो छाता कि कसले चोरी लग्यो।
ए विष्णु चोकबाट।
विष्णु चोक टेलोको हो हामी त सबै।
हजुर, आज विष्णु चोक टिएलबाट थुप्रै आउनु भएको छ।
अब हाम्रो आज अस्ति पनि अनि आज पनि हाम्रो विष्णु चोक टेलोको सबै धेरैजना आएको छ, खराब आएको छ। हामी अब जे होस् हर्क सम्पाङलाई भोट दिएको काम लाग्यो। अब धेरैजना अब मेयर भए, उपमेयर भए, अब वडा अध्यक्ष भए, तर केही पनि हामीले काम गरेको देख्दैनौँ। तर हर्क सम्पाङले चाहिँ अब उसको चाहिँ अब ड्राइभर राम्रो थियो, अब उसको गाडी राम्रो थियो, इन्जिन राम्रो थियो, अब यात्रीलाई उसले ठाउँमा पुऱ्याउँदैछ।
ओहो,
किनभने चाहिँ होइन अब राम्रो न अब नराम्रो गाडीले चाहिँ होइन यात्रीलाई ठाउँमा गन्तव्य स्थानमा पुऱ्याउनु सक्दैन।
हजुर
अब हर्क सम्पाङले चाहिँ होइन अब धेरैजना मेयर भयो, यसरी उदाहरण अनि यस्तो विकास गरेको देखिएन।
हजुर
अब हर्क सम्पाङलाई हामीले भोट दिएपछि एक रति पनि खेर गएन। हर्क सम्पाङले अब पानी ल्यायो, खुवायो, अनि साबुन फ्याक्ट्री उद्घाटन गर्यो, हामी सबै त्यहाँ पनि श्रमदान गऱ्यौँ। अब यहाँनिर अब यस्तो ठाउँ ठाउँमा अब ड्रेन कलपट बाटो बनाउनु भयो। अब ऊ चाहिँ अब उसको चाहिँ अब गाडी राम्रो थियो, गन्तव्य स्थानमा ऊ पुग्ने उसको प्रयासमा छ। किनभने मान्छेले मुखले मात्रै बोलेर हुँदैन, गरेर देखाउनु पर्छ भन्ने उदाहरण चाहिँ हर्क सम्पाङले गर्यो। किनभने धेरैजना मेयर भयो, उपमेयर भयो, तर यस्तो उसले विकास गरेको हामीले देख्यौँ न।
हजुर।
किनभने अहिले चाहिँ हर्क सम्पाङलाई हामीले दिएको भोट खेर गएन, एउटै पनि खेर गएन। पानी ल्याउनु भयो, खुवाउनु भयो, अब यस्तो विकास गर्नुभयो, साबुन फ्याक्ट्री बनाउनु भयो, धेरै विकास गर्नुभयो, धेरै ठाउँमा पानी दिनुभयो, तर अरूले यस्तो गर्नु सकेन। तर उसको गन्तव्य स्थान पुग्ने एकदम बलियो इन्जिन भएको गाडी छ हर्क सम्पाङसँग।
अनि हजुर, तपाईँहरूकोमा पनि त्यो जुन अस्ति ड्रेनको विवाद भएको थियो, तल तल तपाईँहरू पनि के श्रमदानबाट बनाउने सहयोग गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो अस्ति?
हाम्रै देनमा हो। अनि हामी त्यो दिन चाहिँ म त्यहाँ थिइनँ, अगाडि चारजना मेडिया आउँदा चाहिँ थिएँ।
हजुर हजुर
त्यो दिन चाहिँ म उपस्थित हुन सकिनँ, कारणवश हामी वार्षिक सम्मेलन थियो भोटेपुलमा, अनि त्यहाँनिर थियौँ।
हजुर हजुर। मैले भन्न खोजेको चाहिँ तपाईँहरूले पनि त्यहाँ श्रमदानबाट बनाउने भन्दै हुनुहुन्छ होइन?
हामी त्यहाँनिर हाम्रो भनाइ नै त्यो उसलाई सन्तोषलाई हाम्रो भनाइ पनि त्यही नै थियो। किनभने हामी सबै तल्लो टोली माथिल्लो टोली मिलेर दुईजना टेलो मिलेर हामी त्यो बेन्ची तल झारौँ। अनि पहिला हामीले तल झारेको छौँ, केही मिसाएर झारौँ, अनि हामी श्रमदान पनि निस्किन्छौँ, हामी सहयोग गर्नुपर्छ भने पनि हामी गर्छौँ, हामी त्यो यसमा चाहिँ हामी तयारी छौँ भनेर भन्दाखेरि त बाटो खोल्ने बेला पनि हामीलाई सल्लाह सुझाव नगरिकन सन्तोषले बाटो खोल्यो।
हजुर।
अनि फेरि त्यो ठाउँमा धेरै वर्ष मैले दुःख गरेँ, तटबन्धन गर्ने, बान बाँध्ने, जाली बाँध्ने, त्यो हामीलाई सूचना नगरिकन चाहिँ होइन, केही सरसल्लाह नगरिकन चाहिँ उसले त्यो बान चाहिँ जेसिबी लाएर खोलेर कन चाहिँ होइन होम पाइप गाडेको रहेछ, हामीले थाहै भएन।
अनि अब चाहिँ नि आमा, यो तपाईँहरू आफ्नो एरियामा त्यहाँ श्रमदान गर्छौँ भन्दै त्यो ड्रेन बनाउन गर्ने हो तपाईँहरू?
अनि त्यसमा हजुर हामी गर्ने हो, हामी श्रमदान गर्ने हो, गर्ने हो।
यसरी नै सहयोग गर्नु पर्यो। हजुर, गर्ने हो।
तर हर्क सम्पाङले मेयरले गरिदिन्छु भनेको छ, उसले गरिदिँदा हामी यसो श्रमदान गर्ने हो, हामी निस्किने हो, रेडी, हामी रेडी।
हजुर, निस्किने हो तपाईँहरू एकदम। ल, धेरै धेरै धन्यवाद। हजुर,
हामी पारिपट्टि हामी त्यो अब के भनौँ, हाम्रो लास लाने ठाउँ, अब त्यस्तो ठाउँ राम्रो थिएन, त्यो पनि हामीले श्रमदानबाट बनायौँ, गऱ्यौँ। अझै पनि हामीले त्यहाँ खाजा खाने ठाउँ त्यस्तो बनाउनु हामी रेडी छौँ। हामी त्यहाँ पनि त्यसरी गऱ्यौँ। हामी श्रमदान गर्नेमा चाहिँ हामी चाहिँ रेडी छौँ। हामी चाहिँ अब किनभने हामीले नगर्नु कुरो आफ्नो देश आफै बनाउनु पर्छ, हाम्रो ठाउँ बनाउनु पर्छ।
हुन्छ,
किनभने अगाडि बढ्ने मान्छे चाहिँ हुनु पर्यो। अब गाडी चाहिँ राम्रो हुनु पर्यो, इन्जिन राम्रो हुनु पर्यो, ड्राइभर राम्रो हुनु पर्यो।
ड्राइभर राम्रो हुनु पर्यो।
राम्रो गाडी चलायो भने यात्री चाहिँ गन्तव्य स्थानमा पुग्नु सक्छ। हामी चाहिँ हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
अब वालको काम 75% सिद्धिएको छ।
75% 9:30 बजे नै।
हजुर हजुर, अब 25% जति काम बाँकी छ।
हजुर
त्यो पनि अब गर्ने हो भने त एक घन्टामा सिद्धिन्छ, तर अब अलिकति रेस्ट दिनुपर्ने भएकोले गर्दाखेरि
हजुर हजुर।
एकछिन केही समय ब्रेक गर्छौँ।
ए कस्तो काम चाहिँ कस्तो छ सर क्वालिटीको हिसाबले?
क्वालिटीको हिसाबले त अब हामीले मैले भनेकै अनुसार बनाउनु लागेको छु होइन।
हजुर
उहाँहरूले त्यो कुरामा कम्प्रोमाइज गर्नु भएको छैन, किनभने उहाँहरूलाई त्यसमा कुनै लालच छैन नि त।
हजुर
अनि अब जसरी बनाउनु भनेको छ त्यसरी नै M20को बनाउनु लागेको छु।
हजुर
त्यो M20 चाहिँ कस्तो हुन्छ भने तपाईँको एक बोरा सिमेन्टमा 2 टिन हुन्छ, एक टिन सिमेन्ट हाल्यो भने तपाईँको 1.5 टिन चाहिँ बालुवा हाल्नु पऱ्यो, 3 टिन चाहिँ गिटी हाल्नु पऱ्यो।
हजुर
त्यो हिसाबले गरेको छ होइन।
ए हजुर
अब उहाँहरूले त्यही अनुसारै भर्नु भएको छ मसला भर्दाखेरि।
हजुर हजुर
अनि अब यता पनि तपाईँको भाइब्रेटर पनि चलाएको छ हामीले होइन, कडा मसला भएकोले गर्दा रडले अति धेरै खेलाउन लागेको छ।
हजुर
त्यो भएर जस क्वालिटीको कुरामा त समस्या छैन।
कुनै समस्या छैन है। यो यति छिटो काम सकिनुमा के जस्तो लाग्यो तपाईँलाई? के कुराले चाहिँ यति छिटो काम सकिन लाग्यो?
छिटो सकिनु त तपाईँको कस्तो हो भने मेन समय लाग्ने भनेको तपाईँको चाहिँ ट्रान्सपोर्ट हो होइन। जुन मसलाहरू बनेको हुन्छ त्यसलाई चाहिँ स्पोर्टसम्म पुर्याउनलाई चाहिँ नर्मल्ली अब मान्छे थोरै 8-10 जनाले गरेको भएदेखि यही चिज दिनभरि लाग्थ्यो होइन।
हजुर हो
अब यहाँ धेरैवटा हातहरू छ नि त, तपाईँको लाइन बसेर मसलाहरू एकैछिनमा पास गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि छिटो काम निस्केको हो।
धेरैजना जोड्दाखेरिको यो छिटो रिजल्ट आयो।
हजुर हजुर हजुर, त्यो चाहिँ नि अब मिस्त्री र केही स्किल पर्सनहरू मात्रै ड्रेनको बिचमा राखिदिएको छ होइन, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई ज्ञान छ, त्यो भएर मात्रै बस्नु भएको छ।
हजुर
अब सबै हालेको भए यो पनि बिग्रिन्थ्यो, त्यो भएर हामीले चाहिँ उहाँलाई फिल्टर गरेर जसको जे एक्सपिरियन्स छ, जस्तो मिस्त्रीहरूले भित्रको एक्सपिरियन्स छ उहाँहरूले त्यही गर्नुभएको छ। मसला बनाउने एक्सपिरियन्स भएकोलाई दुईवटा टोली दुईवटा मिक्सर चलेको छ, त्यहाँ छुट्याइदिएको छ। अनि बाँकी नर्मल मान्छेहरूले चाहिँ लाइन बसेर बोक्नु भएको छ।
हजुर
त्यसरी चलेकोले गर्दा काम चाहिँ छिटो उठ्थ्यो। अनि सेटिङ गर्ने आइडिया भएको 5-6 जना टोलीले सेटिङ मिलाइराख्नु भएको छ। त्यसरी जस कामको विभाजन भएकोले गर्दा सहज भयो। हजुर
यो श्रमदानको कामलाई तपाईँ एउटा इन्जिनियरको हिसाबले प्राविधिक नजरबाट कसरी हेर्नुहुन्छ सर?
हजुर, अब यो चाहिँ एउटा अभियान हो होइन, मेयर साहबको श्रम अभियान भएकोले गर्दा अब यहाँ चाहिँ अब मेन त कस्तो हुन्छ भने तपाईँको रेगुलर उहाँहरूले काम गरेकोले गर्दा दिनदिनै स्किल डेभलप भइरहेको छ होइन।
हजुर हजुर
उहाँहरूले धेरै बुझ्ने हुनुभएको छ यो लाइनको कुराहरू। अनि अब नर्मल नभएर अलिकति स्किल पर्सन भइसक्नु भएकोले हामीलाई यो काम निकाल्न सहज पनि भयो।
हो
त्यो भएर अब नयाँ नयाँ मान्छे मात्रै आइराख्ने हो भने चाहिँ गाह्रै हुन्थ्यो हामीलाई पनि होइन, यो ड्रेनको काममा कठिनै हुन्छ जस्तो लागेको थियो।
हजुर
तर उहाँहरू रेगुलर श्रमदाता भएकोले गर्दा भनेको बुझिदिने होइन।
तपाईँले के भन्न खोज्नु भएको भन्ने कुरो उहाँले बुझिसक्नुहुन्छ।
हजुर, उहाँले बुझ्नुहुन्छ, ल यसो गरेँ भन्दाखेरि उहाँहरू मानिदिनु भयो, त्यो भएर पनि सहज भयो। भन्ने बित्तिकै उहाँले त्यही कुरा फलो गरिदिएकोले गर्दा अब एकद्वार जस्तो भयो भनौँ न।
हजुर हो, धेरै है।
सबै अब मासमा त नभए त तपाईँको सबै तितर बितर आफ्नो कुरा हुन्छ नि त।
काम बिग्रिन्छ नि।
तर यहाँ चाहिँ कमान्डिङ गर्दाखेरि उहाँहरूले मानिदिएकोले गर्दा काम निकाल्न सहज पनि भयो।
अब के छ, कन्टिन्यू नै काम हुन्छ कि बिचमा के हुन्छ अब सर?
यो तलको बाटो भन्नुभएको यो त अब अलिकति ब्रेक गर्छौँ, यहाँ नाचगान गर्नुहुन्छ मेयर साहबको टोलीले।
होइन अहिले होइन, यो हजुर
अनि त्यो सकेपछि उहाँहरूलाई केही रेस्ट गराएर अनि फेरि सुरु गर्छौँ। यहाँ हामीलाई अलिकति 1-2 घन्टा ब्रेक चाहिएको हो।
हजुर ब्रेक चाहिँ किन सर?
हजुर, त्यो सेटिङ मिलाउन र अनि सर्टिङ तपाईँको त्यो अग्लो भएकोले गर्दाखेरि केही समय चाहिँ मुनिको रेस्ट क्या सेट हुने समय छोडिदिउँ भनेर हो।
ए
त्यो एकैचोटि तपाईँको त्यो गिलो मसला हुन्छ नि, हेभी वेट हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सेटिङ भाग्ने फाट्ने डर हुन्छ।
हजुर हजुर
त्यो भएर ब्रेक गर्दै गरियो भने चाहिँ त्यसले मुनि सेट हुँदै गएपछि त्यो आफ्नो रूप लिँदै जान्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अनि माथि काम गर्दा सहज हुन्छ भनेर हो।
हो हो हो
त्यो भएर हस्, हुन्छ, हस्।
हस्, धन्यवाद तपाईँलाई।
हाम्रो माइजू उहाँहरूकै काखमा म हुर्केँ। मेरो माउली पार्टी गाउँ हो तेह्रथुम। त्यही माउलीमा म हुर्केर त्यहाँबाट मलाई बाउले युके लिएर गएको हो।
उहाँहरूको आमाजु पर्नुहुन्थ्यो, म चेलीको छोरा हो र यो मेरो माइजू पर्नुहुन्छ। त्यही भएर म चाहिँ सानै बालकदेखि यहाँ मेरो लुगा हुनुहुन्छ। अब मलाई दुःख लाग्छ त्यो मामालाई म हुर्केको, आज फेरि पनि मामालाको याद दिलाइदियो मेरो माइजूले। सेवा र माइजू। मेरो मामाको छोरा रामबहादुर खजुम लिम्बू, उहाँ चाहिँ युकेमा हुनुहुन्छ। उहाँले हर्क साम्पाङ युकेमा जाँदाखेरि प्रतिबद्धता गर्नुभएको थियो। त्यो प्रतिबद्धता अनुसार उहाँले आज यहाँ के अरे पैसा पठाउनु भएको छ र म सरस्वती अलिकति वाचन गर्न चाहन्छु। रामबहादुर खजुम लिम्बू र उहाँको श्रीमती पूर्णकला नेम्बाङ खजुम र आमा मनकुमारी खजुम लिम्बू उहाँहरूको के अरे बाट चाहिँ 1,11,111 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै अनि त्यसले गर्दाखेरि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै माइजू यो तपाईँलाई हस्तान्तरण गर्न चाहेँ। मैले पैसा यहाँ 1,11,000 लिएको छु। ल बुवाको त नाम के पो? स्वर्गीय दुर्गाबहादुर खजुम।
यो नानी चाहिँ यो योगेश लिम्बू हो।
बोल्नु
यो जेठा छोरो इन्डियन माइलो छोरो युके पेन्सन निस्केर पनि अहिले एमबिजेस
त्यो लाउनु नै लगाइदिनु न।
त्यहाँ देख्नु है, म यहाँ
भन्दो रहेछ, त्यसमा जागिर गर्दै हुनुहुन्छ।
यसो शिलामा राख्दैछु
हाम्रो मेयर हर्क साम्पाङजी युके जानु भएको थिएछ अनि मेरो छोरोसँग सँगै उभिएर फोटो पनि खिच्नु भएको छ।
हजुर। ए
अनि मैले भोलिपल्टै अब त टाइम भयो होला भनेर 12 बजीदेखि उता फोन गर्दा आमा आज राति आउनुभएको थियो हाम्रो मेयर हर्क साम्पाङजी, अनि सँगै फोटो खिच्यौँ। मैले 1,11,111 रुपियाँ दिने भनेर मैले लिखित मात्रै दिएको छु, पैसा चाहिँ म तपाईँको खातामा पठाउँछु भन्नुभयो होइन। तर निकै धेरै महिना पछाडि पठाउनु भयो। अस्ति चाहिँ कति गते हो लगाइदिनु भयो, म चाहिँ 22 गतेको भिड थियो काठमाडौँ र 20 गते नै गएँ, निकाल्नु पाइनँ। अनि पैसा निकालेको त निकै दिन भयो, तर म नभ्याएर आज मात्रै यहाँ मैले हस्तान्तरण गर्दैछु।
होइन त।
मेरो भान्जा हो, उहाँ चाहिँ अब मेयरको उपमेयर पनि कोषाध्यक्ष पनि देख्छु यसरी युट्युबमा मात्रै, प्रत्यक्ष आएको थिइनँ, आज आएको म होइन, मेरो ठुलो छोरा गएर।
हजुर। अनि यो श्रमदान देख्दा कस्तो लाग्यो हजुरलाई?
मलाई त एकदम युट्युबमा हेर्छु कि एकदम खुसी लाग्छ। मैले माथि मेयरजीले बनाएको पाकाहरू हेर्नु जानु सकेको थिइनँ, अब साथी एक्लै छु, साथी छैन होइन।
हजुर हजुर
अनि अस्ति एउटा साथीलाई भनिवरी गएको 1 गते त तल फुस्रेमै छोड्यो, हिँड्नै सकिनँ, बल्ल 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 पुगेँ,
यसो गर्नु पर्यो कि अब मान्छेको त नाम छैन, तपाईँको
हजुर
सबै हेर्नु सकिनँ।
नाम चाहिँ रको लाइन
त्यो थुन्से बोक्नेहरू त्यो त्यति वरिपरि घुमेर फर्केँ।
होइन, कको लाइन होइन, अको लाइन, जसको नाम अगाडि छ नि त्यसरी राख्दा चाहिँ
अनि हिजो अस्ति चाहिँ के बार शनिबार होइन आइतबार कि के बार चाहिँ साथी लगिवरी सबै हेरेर आएँ, बनाउँदै गरेको आराधन सबै हेरेर आएँ, खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
होइन क ख ग घ
हजुर हस्
एकदम खुसी छौँ हामी हाम्रो मेयरजीसँग।
सन्जय साहब नमस्ते हजुर।
धन्यवाद हजुर।
अनि अब आज चाहिँ तल कता ग्रिन टीमा है भन्नुहुन्थ्यो भान्जाले, म बुढी मान्छे सक्दिनँ, फेरि अघि एकचोटि मेरो एउटा सानो कुकुर छ त्यसलाई घुमाइवरी आएर बुढी मान्छे सक्दिनँ, यता माथि आइपुग्नु पऱ्यो। एकदम तर खुसी लाग्यो यहाँ देख्नु पाएँ नि त काम गरेको।
हजुर
ल त्यस्तै छ लु है, सबैलाई मेरो सेवा। अब हाम्रो मेयरजी त काम गर्दै हुनुहुन्छ होला होइन, म त प्रत्यक्ष देखेकै थिइनँ कोही, मैले त खालि युट्युबमा मात्रै
हजुर हजुर। ए हो, अहिले ऊ त्यहाँबाट यसो हेर्दाखेरि देखिनुहुन्छ?
होइन, अघि मैले देखेँ यहाँ, देखेँ।
ए देख्नुभयो हजुर। यस्तो मेयर देख्नु भएको थियो त पहिले पहिले यसरी काम गर्ने?
होइन के होइन के को देख्छ नि, यस्तो मेयर देखेको थिएन
हजुर
सबै दौरा सेरा चिटिक्का ल्याएर गाडीमा हिँड्ने मात्रै देखेको थियो होइन त मैले, हामीले
हजुर
हो नि। अब गाडीमा हिँड्ने अनि
अझ अफिसै देखेको थिएन।
त्यतिकै 5 वर्ष बित्यो।
5 वर्ष देखिन्थेन। देखेको थिएन, एकदम खुसी छौँ हामी, एकदम राम्रो लाग्छ, राम्रो
हस्, धन्यवाद हजुर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँहरू अब पत्रकार
शुभ खबर लगिदिनु होला,
हजुर,
शुभ खबर लगिदिनु, यी मान्छे बोल्नु पनि
हस्,
नराम्रो बोलेको छैन काटिदिनु होला।
जान्दैन, नराम्रो
छैन, राम्रै बोल्नु भएको छ सबै। हस्, धन्यवाद आमा।
हस् त।